हेलो नमस्कार सबैजनामा, फेरि पनि तपाईँहरूलाई स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। हिजोदेखि हाम्रो चाहिँ थाकथलोको काम सकेको छ, अनि त्यही भएर हिजो चाहिँ मैले कपाल काटेको। अनि आज चाहिँ भने हामी खोला जाँदैछौँ माछा मार्नलाई, पिखुवा खोला। म, मिस्टर नाति अनि योगेन भाइ, हामी तिनजना चाहिँ आज खोला जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर साथ सपोर्ट गर्नुहोला। के कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब जाने यहाँ मैले सामानहरू चाहिँ रेडी बनाइसकेको छु। माछा मार्ने यो चाहिँ ढरिया, माछा थाल्ने ढरिया, यो चाहिँ फिफी भन्छ। यो चाहिँ यहाँ चाहिँ माछा मारेपछि लाउने हो। लक्ष्मीले चाहिँ अझ यहाँ दाउराहरू दिउँसो के के गर्ने छ भने यहाँ सप्टेन चाहिँ खेलिरहेछ, त्यो यहाँ हिँड्दैछ। आइज, त्यसै आँखा अलिक बन्द भइछ हौ। यस्तो न यस्तो यस्तो।
म भित्र हिँड।
अब चाहिँ मैले चाहिँ अब बिहान खाना पनि खाइसकेँ, मैले चाहिँ अब खानाहरू पनि खाइसकेँ। अब जाने म एकछिन साथीहरू पर्खिन्छु, अनि साथीहरू आएपछि चाहिँ हामी खोला जान्छौँ, पिखुवा खोला माछा मार्नु। असला माछा कति मारिन्छ हेरौँला आज।
यो माछा
किन
कहिले मारेको देख्दैन म त। फोहोरी काला।
अब चाहिँ हामी जानलाई रेडी गर्दैछौँ। खोइ उमेश,
भन, यो तैँले बुनेको ढडिया केटा?
अँ
ल हेर्नुहोस् है साथी हो, हामी चाहिँ आज फेरि माछा मार्न जाँदैछौँ यहीँ।
माछा मार्ने ढडिया यता नखान भत्किन्छ छेउमा।
दामी रहेछ कसम,
यो दामी छ नि
मैले सिकाएको अनि। तर यो सानो भयो
भित्रको
होइन, यो त भाँची जान्छ नि कोही बेला।
बेबी।
त्यो बेबी त्यो एउटा बनाएको छ नि पक्की घर, त्यसको माथिल्लो त्यो यस्तो निस्किने ठाडो बाटो छ नि, त्यसको माथिल्लो आउँछ।
त्यतातिर मैले नचिनेको घर को हुन्छ।
ल हिँड्नु त, लु लु
कताहरू जाने
कोदाली चाहिँ थाम्दैन जस्तो छ, भरे छुटी जान्छ होला है।
आहा, कहिले थाम्दैन ल।
थाम्दैन हौ कोदाली त।
थाहा छ
हामी छ नि। ए चुटी पो गएको रहेछ साँच्ची।
खुकुरी बोकेको
खुकुरी हिँडाउ न।
खुकुरी खोइ
यसको काम होइन क्या यो।
कसो जानु हामी
तल पञ्चौली
पञ्चोली
त्यहाँ हाम्रो गर्छ नि त जहिले सबैको
पञ्चेउली भने पञ्चेली भने
पञ्चौली अरे।
पञ्चवली भन्नुपर्छ।
माछा मार्नु लाग्यो। अब मछेलिया मार्नु लाग्यो है खोलातिर। मछेलिया
रड्डी हुँदो रहेछ जाउँ।
ल खर्च बोल्दा फेरि
कति त्यसले के बोक्दैछ?
6 बजीतिर
जीपीएस बोक्दैछ नि, काट्ने चाहिँ
केले काकले
मासु छ
ड्रोन उडाएर खेल्नु नि, यो कस्तो गर्छ?
सुनाउँछ नि।
लाग्यो नि। रेली गाडी हो
हेलियो।
यस्तो उँभो करायो।
ए
ल जेठा होइन
जाउँ दाजु माछा मार्नु।
माछा मार्नु
कहाँ थियो घाँस भएको
अब त
त्यहाँ पर भविनकोमा आएको थियो।
बुढो खिचला कतिर बस्नु सर?
ए देवा, अनि यस्तो के ल्याउनु भएको हौ?
ए भान्जा,
कहाँ
ए भान्जा चेला कता हौ?
म
ए ठिकै, भान्जा चेलाले काम पाइछ आज चाहिँ माउली भएरमा।
कसलाई हिँड्नु भएको? मछली मार्नु।
माछा गर्नु अब नगर कता छ माछ?
माछा त खै कता हुनु, म त खोलै त जाँदैन, नजिक भए पनि भुरा उघाउने हो।
हजुर दाजु लु हामी लाग्यौँ।
ओके त त्यो थाहा छँदैछ, त्यो सबैलाई थाहा हुन्छ कि त्यसको लाइट चाहिँ जस्तै अटोमा राखेपछि चाहिँ तैँले आफै त्यसले त्यसको के अरे यो उज्यालोलाई त्यसले उ गर्छ कि म्यानेज गर्छ, मिलाउँछ।
सबैलाई नै थाहा छ।
जस्तै उज्यालोमा खिच्दाखेरि होइन ठ्याक्कै कम त्यस्तो डढेको देखाउँदैन, जुम गर्दा क्वालिटी घट्दैन भन्ने हुँदो रहेछ के
म आइफोनको भन्दा क्यामेरा
अँ
आइफोनमा।
त्यो अल्ट्रामा चाहिँ खत्रै आउँछ जुन
धेरै नै जुम गर्यो भने क्वालिटी घट्छ।
कुन खोला जाने हौ?
पल्लो हर्खाती होइन।
अहिले चाहिँ हामी खोला आइपुग्यौँ। यो चाहिँ साहो खोला हो, यसको पल्लोपट्टिको चाहिँ पिखुवा खोला हो। हामी चाहिँ अब एकछिन दुवाले हेर्छौँ, अनि दुवाले हेरेपछि मात्रै थुन्नु सुरु गर्छौँ। टक्क खोला हो।
खतरा पल्लो मारिसक्यो नि।
अब चाहिँ हामी यता पिखुवा खोला जाँदैछौँ। यता चाहिँ साहो खोला हो।
नै
यहाँको पुल चाहिँ भाँची गयो कि हौ सागुहरू
त्यो त पाइरहेको थिएन नि। भर्खरै मारेको त कसले कसले
हिजो मारेको अरे हौ। यो माथि तँहरूले
अन्त्यहरूले
होइन हौ।
यो चाहिँ पिखुवा खोला हो। टक्क खाने
के नि गरेको
करेन्ट हान्यो के हो जाठाले।
दुवाली मारेको के हो त्यस्तो त? यहाँ कसले मारेको? कसले मारेको?
खतरा आफू बनाएछ है, सबै खाइहाल्छ यतातिर। सकिन्छ मार्नु। अब चाहिँ हामी यहाँ दुवाली छेङ्गलो तयारीमा छौँ। यहाँ दुवाली चाहिँ खतरा छ माछा चाहिँ बाबा।
आइसकेको हामी खोला पुरै आज माछा
ल चाहिँ हामी अब चाहिँ हामीले छेक्दैछौँ है दह साथीहरू।
यो बर्खा मारेको छौ।
हामीले यो तल्लो यो दह चाहिँ हामीले माछा मार्दैछौँ। यता खोल्ने हो, कति गर्नु माछा यहाँ मार्दैछौँ हामी चाहिँ माछा दुवाली हे। फट्टी गर्नु फट्टी
फट्टी
ठारो ठारो झ्याप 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 है, ठारो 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 हो त्यसरी हो त राख्दैन त्यहाँ।
भयो। ढुङ्गाहरू यता लानुपर्छ के, पहिला बन्द चाहिँ मजाले नै गर्नु चाहिँ गरेको थिएछ नि।
अँ मान्छे पहिला मारेको यो
यस्तो रहेछ हौ एकछिन है। यो दुवाली कसरी मारेको रहेछ भने पहिला यहाँ बार्नुपर्छ, बाँकी भएको पानी यहाँ त ट्याप्पै रहेछ के, अनि पहिला यो माथि बार्नुपर्छ है।
मार्नुपर्छ माथि बारो
यो खोल्दै
ढाल्न यहाँनिर यहाँ मुनि हौ, मुनि हो।
हुन्छ। झ्याप्पै त्यसरी हाल्नु माल हालेर माटोले पिटेर
यहाँ त माटो भलो
कहाँ यहाँ अँ मसित खेतमा बारेकोमा
यताको
त्यहाँबाट हालेर त हाल्नु क्या माटो
पर हाल्दैन पल्लोमा।
यहाँ सट्टसँगले यो पानी चाहिँ हामीले सट्टै यता फर्काइयो।
अलिक यसरी माथिल्लोपट्टिबाट गएर थिच्न यसरी।
यति भयो, पानी छ्याप्पै भयो होइन।
माथि छिरेको पानी होइन नि त,
आमा केटाले चाहिँ फेरि गर्मीको औषधि खाँदैछ।
पुरा ढाँड रहेछ त नि यहाँ चाहिँ यस्तो छ आमा।
छैन क्या त माछा तल नछु न, सक्दैन त।
पालो लिउ न, ओइ बाहिर आइज न।
कस्तो के भित्र थिएन यहाँको। ओ
त्यहाँबाट फालेको फालेको जानुपर्छ।
खोइ पक्रिङ पक्रिङ एकछिन भाइ,
के गर्नु?
पक्रिनु न यो
ल्याम्मै
कुर लामो छ कि के हो केटा?
ए रछ रछ
छ नि।
ठेक्नु ठेक्नु है।
पक्रिने
पक्रिने पक्रिने।
ओइ माछा त कता भइगयो आमा, एकछिन पानी भरिगयो नि, त्यत्रो माछा थियो जाँठाको कता भइगयो
हेरेको न लु केटाले असलै हाल्छ। भेस्ट फुकाउँ रुद्र भाइ, रुद्र तपाईँको भेस्ट फुकाइ पठाउनु भिज्दैन
हजुर। एकछिन पक्रिनु भिज्दैन
सानो छ त यहाँ भित्र माछा कसम।
छ। ए ल छ, एक केजी जति भइहाल्छ अब।
यहाँ हालौँ हालौँ।
अठाउनु सक्नु भएन।
के कस्तो माछ भएको ठाउँमा छ यो?
ल्याउनु ल्याउ केटा, ल्याउ न। देखाउनु कता हो यार माछा?
ला गयो भाइ, के त्यहाँ कहाँ मैले हात पक्रि सकिएन यार।
बुझाइदिनु नि,
माछा छ भाइ,
10 किलो थियो
बुझाइदिनु नि।
यो उता घटाएर यो अघि
10 किलो छ।
अरू अठाउन सय अठार चार
अब अप्ठ्यारो कुर्छ त्यसरी
अप्ठ्यारो रहेछ अनि
उयो आइसक्यो बाहिर माछा चाहिँ केटाहरू के गर्छ हौ?
भाइ चेक गर्छु गर्नु न,
यहाँ आइसक्यो माछा चाहिँ छातीतिर यी।
आउँदैछ के टन्नै। ए पक्रिनु
नपसार न यार। माछा यार, माछा असला असला।
अच्छा कति किलो
असला हालो हालो यहाँ भएन र कानमा माटो बसेर मरिहाल्छ उता त होला न।
ल हाल हाल, पानी फाल्नु है नत्र
छिस्नु रहेछ माछा चिक्ने।
यता पनि आएको भन्छ
पानी फाल्नु, पानी
छोटा राजु म हात पलाभित्र छ कि कसम।
लामो रहेछ, पानी त फाल्नै पर्छ।
पानी फालौँ ल, पानी पानी एकछिन पकाउनु।
होइन न पलाभित्र छ त।
केटा पानी फालौँ अब, पानी उपाय त्यही होला लास्ट।
पानी घटेपछि त माछा त यहाँ पाखामा भइहाल्छ त।
फल गरेर पानी घटाउ।
लामो कुर्छ हौ।
ए सानो लामो छ त को।
लामै रहेछ बस्ती, त्यसरी त माछा छ त यहाँ।
कुर जति लामो भयो नि पानी सुकेपछि आइहाल्छ क्या माछा यता।
पल्लो पानी पानी पल्लो पल्लो ल्याउन पल्लो।
पानी भनेको पानी लुखाको मात्रै
यहाँ मुनि हात न सानो छ माछा।
होइल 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 होइल
पानी सुक्यो त माथिबाट माछा आएन त नि।
होइन होइन, सकिएको रहेछ क्या हौ, आउँदैछ मसिनो त।
अलिअलि भराइदिउँ न।
होइल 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 होइल
ओइल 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 oil.
खोइ देखा यहाँ देखा। ए
मसिनो रहेछ माछा है। माछा भनेपछि
नाङ्गै भएर
होइन त, यो कुन पनि रहेछ हौ,
कुन कुनमा
के हो
छ
के होइल छ अरे हौ?
ल ल ल उमेश मनिष पानी ल्याउन लु, अलिक घटाउँ।
भाँडा दिएको यार।
यहाँ पनि रहेछ होइल त।
होल होल पानी घटाउँ।
यहाँ त हो।
केटाहरूले त्यसले मसिनो मसिनो
सकेको त माछा मालो माछा है।
छ नि यहाँ त
छ
मसिनो मसिनो छ।
राम्रो पो
खामसुम गरौँ न, उमेश पनि पस न।
आम छैन, पानी चाहिँ फाल्नु पानी।
खोइ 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 ए भ्याएको त ल ल हो।
भ्याएको देखाउँछ होइन, यो काम दिन्छ।
हल्लाउनु हल्लाउ त कहाँ कुर्छ?
होइल होइल होइल
वेल आम्मामा वेल
आयो आयो आयो, मसिनो खालको रहेछ।
ओ होइल कुद्दैछ हौ, कालो खालको होइल।
कहाँ कहाँ कहाँ?
ओइ त्यो ओइ त्यो ओइ त्यो ओइ त्यो ओइ त्यहाँ त्यहाँ हेर्नु, ऊ माछा त्यहाँ हेर्दैछ,
वेल वेल
त्यहाँ हेर्दैछ
माछा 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 माछा।
Oil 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 oil.
Well त अब वेल त गाडी मासु लट्टिका छ।
माछा त एक ल्याएर हेर्नु त।
पानी फाल्नु छोड्नु हुँदैन हौ।
बनाउन चाहिँ धेरै नै भयो।
होइन, यहाँभित्र निकै रहेछ माछा।
यहाँ त साह्रो अप्ठ्यारो छ नि हौ भाइ, यहाँ छ नि।
खोइ म ठाउँछु
यहाँ यता
दुईजना हालौँ न होइल होइल यहाँ।
हो, त्यो पस्दै पस्दैन
खोजेर झस्काइ निकालौँ न।
होइन होइन, कहाँ पुग्छ, हातै बस्छ।
राजे पानी फाल्नु एकछिन।
पानी चाहिँ फाल्नुपर्छ क्या, पानी फाल्नु अल्छी गऱ्यो भने त माछा देखिन
एकछिन एकछिन फेक्न होइल होइ,
माछा छ कि माछा? केटा माछा एक केजी जति निस्किन्छ अब।
अँ
एक केजी हुन आँटेको।
वेल
यो जाँड होइन, जाँड खाउँ त अलिकति।
फेक्न माछा होइ।
ए लु खाउ खाउ भाइ,
वेल वेल
उपरमा रहेछ त।
यो खोला सकियो, अब अर्कोतिर फेरि त कति मरेछ मछेलिया।
एक किलो जति रहेछ, एक किलो जति।
भयो भने चाहिँ आधा किलो भात परिहाल्छ होइन? के सुक्यो हो त
एक एक हो।
एक पाउ भात परिहाल्छ।
तर अझै सानो छ नि त मार्नु। कति किलो खै
अहिले झुझुना त जान्छ है टाउको टाउकोमा हो त्यसरी।
पा पनि पालाई पनि धुन्दाम ल।
माछा
पागल।
ए पा के खालको पा हो यो चाहिँ?
यो सुर्के भरको माछा।
बोक्न माछा त
राखौँ न यहाँ।
खुका जाउँछु धमलो।
भित्ता माछा लिएर आइदिउँ।
मछेलिया मारियो हामीले यहाँ 1 किलो जति पल्ट जाँदैछौँ अब। माथि लाउनुपर्छ मार्दै। यो त घरे यो माछा यहाँ छ, त्यहाँ चाहिँ त्यो माछा छ हौ पल्लोमा।
यहाँ माछा आएन हौ।
खोइ गएको त चाहिँ ढरिया।
चल न त्यहाँ माछा छ, अघि मैले हेरेको थिएँ कि यहाँ।
पानी परेर हामीलाई चाहिँ एकदम पानीले भिजाउँदैछ। अब चाहिँ भने हामी घर जान्छौँ होला। यस्तो पानी परेछ है खोलाहरू चाहिँ। मछेलिया यति हो माछा
माछा माछा त्यसले बनाउनु न।
होइन, बाकुलै राख्न ग्यापमा होस्।
माछा माछा
त्यति नै त्यो त हो, यसो गरेर राख्दा फेरि कस्तो हुन्छ।
केटा हो, यो खानु हुँदैन, यो उमेशले मात्रै खान्छ। भप्पै
हुन्छ हौ खानु।
होइन ल हौ।
कहाँ ठाको यो?
माछा मार्न आएको भनेको छैन त, माछा देखाउनु परेन, त्यत्तिकै हिँड्छ केटाहरू। त्यहाँबाट खै
मछेलिया रागी
ढलेको बेला केटाहरूले लगेर मजाले सुप खाने भयो। ए खोलातिर झर्दो कुरा यार।
दुईसँग खाने होइन, दुईसँग मजाले खाने।
हजुर
यस्तो हात लगाइदियो।
होइन, दुइटा चाहिँ राख्नु भाइ, यो एक पिस राख्दा।
ल हो असला माछा। आज चाहिँ माछा मारियो हामीले असला। थोरै पानी परेर हामीलाई डिस्टर्ब हानियो। हेर्न हेर त माइलालाई कसले बोलाउँदा।
नाइ
आज चाहिँ मैले भारी बोक्नु थालेँ फेरि ढोका। लक्ष्मी के गर्छ है? कुन हगाइदे दादाजी? कुखुरा बसेर ध्वंस हगेर पिराहरू झिक्दैन है पिराहरू।
अब आफै गएपछि गरिँदैन त है भाइ त कस्तो कुरो गर्छ।
खाजा खाम जाउँ हामी, खाजा खाम न, खाजा पकाऊँ होइन।
खोइ कहाँको खाजा पकाउनु।
ए माछाले फिजाउ।
माछा चाहिँ कति भयो?
फिजाउ न केटा, फिजाउ छिटो फिजाउ न।
कति बज्छ अहिले?
नाङ्लो छ नानी,
6।
नाङ्लो छ दाजु।
नाङ्लो ल्याउन, नाङ्लो त फोहोर हुन्छ त्यो पाल
नभए यहाँ हुन्छ ल,
नाङ्लो पनि त फरै फरै छ पुरा।
ल्याउनु हुन्छ।
धोइ पठाउनुपर्छ धारामा।
खिच्नु पनि हुँदैन कि।
मछेलिया ए
यस्तो मिठो हुन्छ त।
ल
माछा नि
बस्नु नि।
मिलाएर लाउँ है गडा।
माछा
पर बस्नु
हुन्छ। माछा भागीमा ए होइ।
गोली टोङमा
किन भएको दुई खेप चाहिँ
पल्लो गाउँकोतिर गएँ यता।
हजुर
ठुलो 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 सानो होइन लङमा गएर खिचिदिनु नि
माछा भागी हुँदैछ आमा चाहिँ यहाँ हाम्रो घरमा, मेरो घरमा हेर माछा भागी।
ठिक लाग्छ नि।
आजको हाम्रो शिकार
माछा र त्यहाँ नि हेरौँ न माछा र नि अलि यहाँ चाहिँ अलिक कम छ कि
टप्पोमा मजाले लगाउनु कसरी।
परेको त होइन, अलि ढिलो गएको रे।
ठिकै छ, यति भए पनि भइरह्यो। यो त फेरि मिठो हुन्छ नि त।
कम्ती।
अँ
दुई पिस पकाउने हो, एक कराई झोल हाल्नुपर्छ।
सूर्य किराँती घरमा आएर माछा बाटिँदैछ चट्टसँगले।
आमामा कति मिठो हुन्छ, मिठो हुन्छ नि।
कता कम छ हेरौँ न साथी हो।
ठिकै छ।
हुन्छ होला हौ काम त।
बनाऊँ
ल है माछा भागी भइसक्यो।
लु लु दाजुको त ठुलो हालिदिउँ न, लु त हालिदिन्छु तपाईँको प्लास्टिक त्यो टिप्पो दिउँ नि।
टिपमा टिप एउटा भाइ, टिप एउटा होइन, टिप हुन्छ लास्टमा दिइहाल्छ मलाई।
ल मेरो
लगेर चट्ट अब पकाइ खानुपर्छ।
ल दाजु लु, अँ तपाईँ चाहिँ लु
त्यो मेरो ल धन्यवाद भाइ।
ल ल ओ ल हुन्छ हाल्नु न, मेरो त्यही होस् न।
लु सूर्य त थालौँ न,
ऊ उठाउनु एउटा।
यहाँ हालिदिउँ यहाँ
यो कति,
ल ल त्यही हालिदिउँ न।
एक पाउ त ज्यादा छ हौ।
एक पाउ हो
हामी तिनजना छौँ, बाबा के अरे छोरी म बुढी,
यो कति?
ल मेरो यो चाहिँ
आधा केजी नि तिम्रो
तिनजनालाई मजाले।
ल ल
लडी भयो गडा। ल आफ्नो
नि हो धेरै पर्छ नि
मछली।
भाग्यको अब फेरि जाउँला कुनै दिन,
माछा त।
हो कति
अब समय मिलेछ भने। अब आज चाहिँ यति नै बाटी खाऊ न।
पुग्यो है मेरो त यही आएको ए भयो भयो
अब यस्तो चिज खाने हुन्छ, मिठो हुन्छ कि।
चट्ट लगेर यसको लागि चट्ट लगेर नि।
भरे माछा ल्याउँदैन भने
म पनि मातेँ आज।
ल गएको हामी बल खेल्नु जाने रे त।
ल ल ल ल
ल
भाइ
अनि आमा थियो कोठामा बसेको।
को ऊ आमा तल बारीमा
सम्झ राजे
अहिले आमा
हँ
एउटा यस्तो लिन
तल कति दिन कति किन्ने खुवाउनु तँलाई?
ह्यात किची नगर हिजो तँलाई दिनभरि खाएको होइन यस्तो त अब दाजुहरू यस्तो भएपछि।
खोइ यति नै हो भागी परेको
कौन त ल्याउने अब
एकछिन नलिनु है।
माछा बाघ ठुलो माछा एउटा दुईवटा तिन चार।
नानी नानी खाने नानी खान्छ होला।
तिमी डिममा खाने कि त्यो डिममा ल्याऊ
थिएन।
त्यो तिमी त तिम्रो तरकारी त पकाउन सुकुटी छ अलिकति दिएन भन्छ।
कति खानु मन लागेर मान्छेले काम गर्दैछ। एक केजी होला हौ, कति केजी? बिहानै गएको भए त छिटो हुने
फेरि अफिसले कुखुरा
लागेन। ए त्यस्तो खुट्टाहरू हातहरू भन्दिनँ फेरि के को भएको भएको तरिका।
भुटेमा छोडेर पनि त के हो ठ्याक्कै बिहा रहेछ उसले यसो टिम टिम हुनु अहिलेसम्म छोडेको छ, भएको छैन।
म त रातभरि सुत्नु पाइएन।
दुखेर त बढी के हो
तपाईँ र बाउको घर अब यसरी लड्छ अरे, नानीलाई हुन्छ अरे।
धरम र
त्यही भएर नानी खेल्नु त्यो उल्टा काट्नु लायक माना रक्सी किनिदिएँ, मलाई रिकप्रुक किनिदिनु भयो, टल्का बाजेले नानीलाई चक्लेट किनिदियो।
कसले
यो चाहिँ अन्धा, यो त फ्याँक्नु नि।
टक्कै पकाउँछु हाम यो त यो पहिला भुटेर पो हाल्ने त माछा।
ची छ्या।
त्यस्तो भन्नु हुँदैन हौ।
अह ल सुत्नु के जाने मूल घर।
ल
म
के
होइन माथि गयो भने चाहिँ हुन्छ।
टर्च ल्याउनु पर्दैन, खोइ म राखिदिन्छु, एकछिन भरे लानु।
म आफै
त्यो केस बाँध्ने चाहिँ के हो फेरि? लिएर चाहिँ यहाँनिर आफ्नै खुट्टामा माटो भर्दैछ। चिच्चै यसलाई रुगाले 18। राजु किचनमा सोरसार गर्दैछ यहाँनिर। निस्क्यो निस्क्यो।
अब चाहिँ भने मैले माछा पनि काटिसकेँ। अब चाहिँ खाना पकाउने, लक्ष्मीले चाहिँ चामल धुँदैछ खाना पकाउनलाई। साथीहरू चाहिँ घर गइसक्यो। अब ल यहाँ चाहिँ लक्ष्मीले खाना पकाउनु रेडी गरेको छ। खाना बसिँदैन अब रात पनि परिसक्यो। गोल्टोङमा सप्तेनीहरू अविसने त्यही खाने मासु नखाने उन बनाइ खाऊ
छोडिदिए।
चट्टै काटेर अब चाहिँ माछा बनाउनुतर्फ लागेँ म।
माछा पनि मजा बनाए।
कहाँ छ त्यो चक्कु?
माथि
म पनि माछा खान्छु।
खान्न।
धन त छैन।
मान्छेको खुसी, मान्छे रुसी रुनु त हुँदैन त। अबुई
भर्खरै देखिँदैछ त कपाल काटेको त।
बेसरी हाँस्नुपर्छ। रोएर के गर्नु?
रुई फुई भन्छ जाडो कटाउनलाई, राम्रो बिहे घटाउनु, जीवन घटाउन।
रुएको चाहिँ हो, के गर्नु? मान्छेले
पर पनि भूतले खेद्छ भने के गर्नुहुन्छ?
भात खाएर जाने
अन्त पर पनि भूतले खेद्छ भने
कहाँ
म घरमा पनि
खेल्नै छैन हौ आज त, खेल्ने जस्तो छैन। खान भनेर त म त खान्न खान्न भन। म त्यो खाएर पो अलि सन्चो हुँदैछु। यो खाएर अलि सन्चो हुँदैछु के,
नखानु है धेरै त।
धेरै चाहिँ होइन हौ, एक खान्छु यसरी। यो कसको?
लगाइदियो कि माया थपका कसो पो गराउने, मिठो मिठो माछाहरू पकाउ।
अन्जना हुरुक्कै छिकताले
ए माछा माछा भएको त।
किन त्यो चाहिँ फेरि
यहाँ दाम्ने माछा तेल हाल्छ खरियो। यो चाहिँ माछा पहिला रोस्ट बनाउने, त्यसपछि यतो गर्ने हो कि यसलाई पकाउने।
पकाउने रे आँसु त।
आजमा चाहिँ कसले लगायो?
रोस्ट बनाउने मान्छे डराएर हाँसुगा
रोस्ट
अनि यो चाहिँ झिकेर फेरि गर्नु खुवाउनु म चलाउँछ सबै लाएर।
पुरै डराइरहेको छ। यहाँ चाहिँ तेल पड्किन्छ अनि माछा त
जो खान्छ माछा
भयो।
रातो हुन्छ नि
म पनि झोल चाहिँ खान्न है, झोल खान्न, टाउको खान्न। म त माछा र भात खानै पर्छ कस्तो दिनको।
काकालाई।
तपाईँको दारुको त्यस्तो थियो, पर्खिँदैन ढेकु पुन्योले निकाल्नु। उसले उलाइसकेको थिएछ कि नुनसँगको दारू, त्यही भएर पर्छ। कसरी निकाल्दैछ बुढा, सबै भयो। एउटा फाल्टो खालको स्टाइलले पकाएको यो माछा। गराउँछु ल।
अब तरकारी चाहिँ बनि पकाइसक्यो, माछा
हेर्नु त यस्तो भइसक्यो
बनाइसक्यो मजाले, अब खाने हो।
यो पो त्यो दुईवटा मात्रै ल्याएको।
चिसो न चिसो छ।
ल यो माछा पनि पकाइयो, यो तरकारी पनि पकाइयो। यो चाहिँ लक्ष्मीको लागि, यो चाहिँ लक्ष्मीको लागि, मेरो लागि चाहिँ माछा, लक्ष्मीको लागि चाहिँ यो। अब चाहिँ भने दुईजनाकै तरकारी पकाइसकियो। चाहिने गरेर अब चाहिँ हामी खाना खान्छौँ। अहिले चाहिँ बेलुकाको 6 बजेको छ। अब खाना खाने बेला पनि भइसक्यो। हाम्रो भिडियो हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
घरमा को को छ? के गर्दैछ बोजू? बोजू ए बाजे
देवा भात खाने बा, यति खाने बा भात
माछा भन्नै खानु मन लागेको छ।
झोल
झोल खान्न?
कहाँ टुटी गयो होला म के।
टाउको नखाने
माछा।
लसुन अलिकति हाल्दैन कि त्यति खाने हो?
बस्नु नखाने
म के खोकेको तल्लो चाहिँ
मेरो दिमाग यो अवसर भात खाने हाल्यो कि हिन्दी भइसक्यो त।
त्यो केटो पनि खानु आएको होला।
आज पर यस्तै के देखेको छ अनि
लक्ष्मी खै
त्यो चाहिँ कसको?
रसहरू खाए पो, रस खाए पो राम्रो हुन्छ। दिनमा रसै खाँदैन रहेछ कि
माछाको त मलाई मन पर्दैन।
माछा कारे कारे होला मसिनो
क्या। घाँटी देखो बुढीले खाइदिएको त। माछा गनाएर यहाँ
नुन कर भइसक्यो कि
तितो न तितो तरकारी त
नुन कर भइसक्यो।
त्यहाँ पनि ठिक्क लाउनु के नुन छ।
पछि के गर्नु त अब
अर्को भन्छ कि नुन त तेल पो भन्छ क्या।
यो उठाउन झोल
झोल म कहिले खाएको अलिकति उयो खानु न, बिरो चाहिँ एउटा
त्यो बिरो कुन पो भनेर
के होला
के खानु नि।
जुन लिनु नि।
माछाको टाउको
अन्त बुढाले यस्तो तरकारी खायो, यस्तो तरकारी।
कति दिनमा त म भात खाँदैछु भने
भेष अनि ऊ रहेछ के पो उँभो ओढ्ने।